आगामी वर्ष हुने फिफा विश्वकप 2026 को छनौट अन्तर्गत पछिल्ला चरणका खेलहरूबाट केही नयाँ र पुराना दबदबा भएका टिमले स्थान बनाएका छन्। मंगलबार कतारले युएईलाई 2-1 ले हराएर विश्वकपमा स्थान बनायो। सन् 2022 को विश्वकपमा आयोजकका रूपमा विश्वकप खेलेको कतारले छनौट मार्फत भने पहिलो पटक विश्वकपमा स्थान बनाएको हो। यस्तै अफ्रिकी महादेशको अन्तिम चरणमा तनावपूर्ण खेलहरू भए। दक्षिण अफ्रिकाले पनि कठिन समूहमा जित निकाल्दै विश्वकपमा स्थान सुरक्षित गर्यो, जबकि विश्वकपको सधैँको दावेदार दिग्गज नाइजेरिया प्लेअफमा धकेलिएको छ। सबैभन्दा रोमाञ्चक भने अफ्रिकी मुलुक केप भर्डेले पहिलो पटक विश्वकपमा स्थान बनायो। युरोपका धेरै टिमहरूले भने अझै आफ्नो छनौट चरण पूरा गर्न बाँकी छ, तर हालसम्मको प्रगतिमा समग्र चित्र पहिलेभन्दा धेरै स्पष्ट भएको छ। फिफा विश्वकप 2026 मा अहिलेसम्म छनौट भएका टिमहरूमा आयोजकको रूपमा क्यानाडा, मेक्सिको र संयुक्त राज्य अमेरिका रहेका छन्। यस्तै एसियाबाट Australia, Iran, Japan, Jordan, Qatar, Saudi Arabia, दक्षिण कोरिया र उज्बेकिस्तान रहेका छन्। यस्तै अफ्रिकाबाट Algeria, Cape Verde, Egypt, Ghana, Ivory Coast, Morocco, Senegal, दक्षिण अफ्रिका र ट्युनिसिया रहेका छन्। यस्तै युरोपबाट इङ्ल्यान्ड छनौट हुँदा ओसिनियाबाट न्युजिल्यान्ड छनौट भएको छ। यस्तै दक्षिण अमेरिकाबाट Argentina, Brazil, Colombia, Ecuador, Paraguay र उरुग्वे रहेका छन्। यो सँगै आगामी वर्ष अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने विश्वकपमा स्थान पक्का गर्ने टोलीको संख्या 28 पुगेको छ। एसियाबाट 8 टोलीले विश्वकपमा स्थान पक्का गरिसकेका छन् भने अफ्रिकाबाट पनि 9 टोली विश्वकपमा पुगेका छन्। दक्षिण अमेरिकाबाट 6 टोलीले विश्वकपमा स्थान बनाउँदा युरोप र ओसेनियाबाट एक एक विश्वकपमा पुगेका छन्। आयोजक 3 टोलीले स्वत विश्वकपमा स्थान बनाएका हुन्। अब उत्तर अमेरिकाबाट 3 टोली, युरोपबाट 15 टोली र अन्तर्महादेशीय प्लेअफबाट 2 टोली छनौट हुन बाँकी छ। प्लेअफमा युरोप बाहेक एसिया, उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका र ओसेनियाबाट एक एक टोली पुग्नेछन्। विश्वकपमा एसियाबाट 8 टिम छनौट हुने प्रावधान छ। अफ्रिकाबाट 9 टिम, उत्तर अमेरिकाबाट 6 टिम, दक्षिण अमेरिकाबाट 6 टिम, ओसिनियाबाट 1 टिम र युरोपबाट 16 टिम गरी कुल 46 टिम छनौट हुनेछन्। यस्तै युरोप बाहेक अरू क्षेत्रका लागि प्लेअफ कोटा पनि हुनेछ। 2 टिम अन्तर्महादेशीय प्लेअफबाट छनौट हुने प्रावधान छ। विश्वकप फुटबल 2026 आगामी वर्ष मेक्सिको, संयुक्त राज्य अमेरिका र क्यानाडामा संयुक्त रूपमा आयोजना हुँदैछ। अर्को वर्ष हुने फिफा विश्वकपमा 48 टोलीको सहभागिता हुनेछ। प्रतियोगिताका खेलहरू 3 देशका 16वटा सहरमा हुनेछन्। अमेरिकाको Atlanta, Boston, Dallas, Houston, Kansas City, Los Angeles, Miami, New Jersey, Philadelphia, Seattle र सान फ्रान्सिस्को बे एरिया गरी 11वटा सहरमा खेल हुनेछन्। क्यानाडाको टोरन्टो र भ्यान्कुभरमा खेल हुँदा मेक्सिको मेक्सिको सिटी, ग्वादलाखारा र मोन्टेरेमा विश्वकपका खेल हुनेछन्। विश्वकपमा 48 टिमलाई अब 4-4 टिम सम्मिलित 12 समूहमा प्रतिस्पर्धा गराइनेछ। 12 समूहका शीर्ष 2 टिम र तेस्रो स्थानमा रहने उत्कृष्ट 8 टिम गरी कुल 32 टिम दोस्रो चरणमा पुग्नेछन्।